कमरेडहरू र खास गरी पत्रकार बन्धुहरू, हाम्रो प्रेस विज्ञप्ति वक्तव्य तपाईहरुले सुनिसक्नुभयो र सायद मोटामोटी एउटा जानकारी पनि हासिल गरिसक्नुभयो र प्रवक्ता कमरेडले पनि यहाँ यो वाचनको क्रममा यसमा केही प्रकाश पार्नु भएको छ। म संक्षिप्तमा यो प्रेस वक्तव्यको बारेमा केही कुरा राख्न चाहन्छु र पत्रकार बन्धुहरूसँग फेरि छलफलमा भाग लिने विश्वास दिलाउन चाहन्छु। पहिलो कुरा, हाम्रो केही समय अगाडि, यो त हामी कार्तिकमा आएका छौँ, भदौमा हामीले चाहिँ नियमित बैठक गरेका थियौँ। सातौँ पूर्ण बैठक हाम्रो बसेको थियो, सायद यहाँहरू सबैलाई जानकारी छ। त्यो बस्दा बस्दै देशमा चाहिँ एउटा नयाँ आन्दोलन या जेनजी विद्रोह विस्फोट भएको थियो र हामीले बैठकलाई 2 दिनमै समापन गरेर त्यो विद्रोहमा सहभागी जनाएका थियौँ। र खास गरी जेनजी विद्रोहले, जेनजी पुस्ताले जसरी एउटा नयाँ प्रस्तावहरू अगाडि सारेको थियो, ती प्रस्तावहरू यहाँ हामीले उल्लेख पनि गरेका छौँ। खास गरी सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धको खारेजी, भ्रष्टाचारको अन्त्य, देशमा राजनीतिक स्थिरता, समृद्धि, स्वाधीनताको रक्षा, त्यसपछि गएर यो संविधान या संसदको भङ्ग गरेर एउटा प्रत्यक्ष कार्यकारी शासकीय स्वरूप निर्माण गर्ने र संविधानको पुनर्लेखन गर्ने जस्ता प्रस्तावहरू थिए, जुन प्रस्ताव नेकपाले धेरै पहिलेदेखि अगाडि सारेकासँग पनि सम्बन्धित छन्। त्यसर्थमा हामीले जेनजीको आन्दोलनलाई सुरुबाटै ती प्रस्तावहरू जो छन् ती सही छन् र राज्यले यथाशीघ्र त्योमा ध्यान दियोस् भनेर हामीले अपिल पनि गरेका थियौँ, वक्तव्य पनि जारी गरेका थियौँ, सायद यहाँहरू सबैलाई थाहा छ। त्यो कुरामा सुन्नुको सट्टा केपीजीको सरकारले जसरी सामाजिक सञ्जालमा झन् उल्टो प्रतिबन्ध लगायो, त्यसले चाहिँ एउटा अभूतपूर्व विद्रोहको स्थिति सिर्जना गर्यो र निकै तीव्रतामा 2 दिनमा देशमा एउटा उलटपुलट भयो र त्यहाँ थुप्रै खालका विषयहरू सार्वजनिक भएका छन्, जो कुरा तपाईँहरूले यहाँ सुनिसक्नु भएको छ। त्यसपछि जो देशमा परिस्थिति बन्यो, एक प्रकारले नयाँ राजनीतिक परिस्थिति, अन्तरिम सरकार पनि नयाँ बन्यो, संसद विघटन भयो र नयाँ बहसहरू आएपछि हामी फेरि तुरुन्तै विशेष बैठक बस्यौँ र अहिले तपाईँहरूले सुन्नुभएका निर्णयहरू हामीले गरेका छौँ र हाम्रो गम्भीर ध्यान चाहिँ त्यसमा चाहिँ पुगेको छ। र यसमा हाम्रो भनाइ के छ भन्दाखेरि यो जेनजीले जे मागहरू उठाएका थिए ती चाहिँ राष्ट्रकै मागहरू हुन्, आम नागरिकको माग हुन्। खास गरी यो गणतन्त्रका 2 दशकमा धेरै ठुलो बलिदान, जसरी आज जेनजीको बलिदान भएको छ त्योभन्दा पनि ठुलो सङ्ख्यामा हामीले बलिदान गरेर सङ्घर्ष गरेर नेपालमा गणतन्त्र ल्यायौँ हैन। तर गणतन्त्र पछिको राज्य जस्तो हुनुपर्थ्यो त्यो बलिदानलाई चाहिँ सम्मान गर्ने, त्यसका प्रस्तावहरूलाई सम्बोधन गर्ने, नेपालका जनता विशेष त युवा पुस्तालाई सन्तुष्ट बनाएर राज्य निर्माणमा जसरी बढ्नु पर्थ्यो गणतन्त्र बढ्न सकेन। एक प्रकारले गणतन्त्र अवरुद्ध भयो, असफल जस्तो पनि बन्नुभयो। गणतन्त्र असफल बन्यो तर त्यसका राजनीतिक विषयहरूलाई पुरा गर्न त्यो समर्थ भएन। त्यहाँ त बरु उल्टो देशमा भयङ्कर अकल्पनीय खालका भ्रष्टाचारहरू भए, अरबौँ अरबका भ्रष्टाचार नाङ्गै बाहिरी सतहमा आए। त्यसपछि गएर राष्ट्रघात भयो, एमसिसी जस्तो सम्झौताहरू भयो, यहाँ एसपिपी गर्ने चर्चाहरू चल्यो, अरू देशमा थुप्रै खालका हस्तक्षेप चलिराखेकै छन्। यहाँ एक प्रकारले अनौपचारिक क्षेत्रबाट राज्यको भन्दा ठुलो पैसा चाहिँ खर्च गरिएको छ समाजमा भड्काउनुको लागि, असन्तुष्ट बनाउनुको लागि, उचाल्नुको लागि, निराश बनाउनुको लागि थुप्रै अनौपचारिक पुँजी यहाँ परिचालन भएको हामी सबैले देखेका छौँ। त्योबाट अहिले यो भयो, विद्रोह भयो। त्यसकारण हामीले जेनजीका मागहरूलाई चाहिँ उपयुक्त नै ठानेका थियौँ, छौँ। त्यस परिवर्तन पनि भयो 2 दिनमा। तर फेरि पनि जसरी वास्तवमा जनयुद्धका प्रस्तावहरू कार्यान्वयनमा जान नपाउँदै त्यो बिचमै चाहिँ अल्झियो, त्यसै गरी अहिले जेनजीको विद्रोह पनि एक प्रकारले चाहिँ आफ्नो राजनीतिक उद्देश्य हासिल गर्नेमा चाहिँ असफल भएको छ। संसद भङ्ग गर्ने र नयाँ अन्तरिम सरकार बनाउनेसम्म त त्यो पुग्यो, तर जेनजीले गरेको बलिदान हैन, जीवनको आहुति, नेपाली जनताले दिएको साथ, लाखौँ जनता सडकमा निस्केको आन्दोलनको मर्म, त्यसलाई पुरा गर्ने खालको राजनीतिक उद्देश्य भने यहाँ प्राप्त भएन। बरु उल्टो के भयो त भन्दा फेरि नयाँ षड्यन्त्रहरू यहाँ देखिएका छन्। र अहिले पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको नेतृत्वमा अन्तरिम सरकार त गठन गरिएको छ, तर यो अन्तरिम सरकार हाम्रो बुझाइमा चाहिँ जेनजी आन्दोलन र त्यसले ल्याएको विद्रोह, त्यसले उठाएका मागको अनुकूल अनुरूप भएन। यो चाहिँ बनाउँदाखेरि नै एकदम रहस्यमय तरिकाले बनाइयो। आज त तपाईँले सुनिराख्नु भएको छ सुशीलाजीको सरकार कसरी बन्यो भन्ने कुरामा अनि स्वयं सरकारमा बसेका विगतमा बसेका दलहरूको बिचमा मतभिन्नताहरू देखा परेका छन्, फालाफाल भएको छ। यो सरकारको पक्षमा कोही पनि वास्तवमा चाहिँ भित्रैबाट हामीले बनाएको हामी सहमत छौँ भन्ने टाइपले जिम्मा लिनेहरू कोही पनि तयार छैन। अनि त्यो मात्र होइन, प्रधानमन्त्री बाहेक मन्त्रीहरू कसरी बने भन्ने कुरामा आज भयङ्कर ठुला विवादहरू छन्। स्वयं जेनजीहरूले त्यसलाई चाहिँ अवरोध गरिरहेका छन् र मन्त्रीहरू जेनजी आन्दोलनको भावना विपरीत आए भन्ने कुरा उठिरहेछ। जेनजीको सहभागितै हुन सकेका छैन र एक प्रकारले जेनजी आफै एउटा विवादमा रुमल्लिने स्थिति बनेको छ। त्यहाँ पुग्दाखेरि हाम्रो गम्भीर चिन्ता के थपिएको छ भने यत्रो विद्रोहपछि देशले जुन निकास पाउनु पर्थ्यो फेरि देश एउटा अर्को तपाईँको चाहिँ अलमलमा असफलतातिर धकेलिएको छ। यसले अर्को नयाँ विद्रोहको या तपाईँको अराजकताको स्थिति ल्याउनेमा चाहिँ हाम्रो पार्टीको विश्लेषण छ, जो नेपालमा सबैतिर बुद्धिजीवीहरू, विश्लेषकहरू, राजनीतिज्ञहरूको चर्चा छ र नागरिक समाजका अगुवाहरूको पनि त्यो चर्चा अहिले छ। त्यसो हो भने हाम्रो पार्टीको धारणा के छ त भन्दाखेरि चाहिँ यो अन्तरिम सरकार चाहिँ त्यो उचाइमा छैन भने कम्तीमा पनि यहाँ त कस्तो भयो भन्दाखेरि यो भ्रष्टाचारको विरुद्धमा, त्यसै यो व्यवस्थाका अपूर्णताको बारेमा, यो व्यवस्थाका समस्याका बारेमा, यसको कार्यकारी स्वरूपको बारेमा, यसको व्यवस्थापकीय प्रणालीको बारेमा, यसको राज्य पुनर्संरचनाका न्याय, प्रशासन, अर्थतन्त्र हैन, त्यसै सबै क्षेत्रमा यसको पुनर्संरचनाको जुन आवश्यकता थियो त्यसलाई बोध नगरेको स्थितिमा चाहिँ उल्टै घुमाएर देश चाहिँ पछाडि फर्किन खोज्यो। त्यसो हो भने यो सरकारलाई हाम्रो भनाइ के छ भने हैन, यसलाई खारेज गर्नुपर्छ या यसलाई टेकेर अर्को नयाँ अन्तरिम सरकार, हामीले भनेका छौँ सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्छ, जो हामीले आन्दोलनको बिचमै पनि भनेका थियौँ। त्यसमा जेनजीका प्रतिनिधिहरू प्रत्यक्ष सहभागी बन्नुपर्छ। त्यसपछि नेपालका उत्पीडित मजदुर, किसान, दलित, महिला, जनजाति, मधेस, पहाड अनि बुद्धिजीवी, वैज्ञानिक, व्यवसायीहरू सहभागी र राजनीतिक दल जसले लामो समयदेखि यो भ्रष्टाचार, स्वाधीनता जस्ता विषयमा लड्दै आएका छन्, नेकपा लगायत सत्ताभन्दा बाहिर बसेर राष्ट्रिय स्वाधीनताको पक्षमा लडेका, लडिरहेका, जेलनेल खाइरहेका, प्रतिबन्ध झेलेकादेखि लिएर आफ्ना आवाज उठाएका राजनीतिक शक्तिहरूको सहभागितामा नयाँ सर्वपक्षीय अन्तरिम सरकार निर्माण गर्नुपर्छ र त्यो अन्तरिम सरकारले चाहिँ हैन एउटा उच्चस्तरीय संविधान सुधार या संविधान निर्माण आयोग निर्माण गर्नुपर्छ। त्यसपछि त्योबाट संविधान संशोधन गरिनुपर्छ, त्यसै शासकीय स्वरूपलाई बदल्नुपर्छ, व्यवस्थाकीय पकीय प्रणालीलाई नयाँ बनाउनुपर्छ, पूर्ण समानुपातिक बनाउनुपर्छ, प्रत्यक्ष कार्यकारी निर्वाचन हुने शासकीय स्वरूप निर्माण गर्नुपर्छ अनि चुनावमा जानुपर्छ। यो चाहिँ हाम्रो नेकपाले अगाडि सारेको प्रस्ताव हो। दोस्रो हाम्रो भनाइ के छ भन्दाखेरि अब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने जेनजीको प्रस्ताव पनि अल्पत्रै परेको छ। त्यसैले यसलाई अगाडि ल्याएर तुरुन्तै के गर्नुपर्छ भने उच्च स्तरीय एउटा भ्रष्टाचार छानबिन आयोग बनाइनुपर्छ र एउटा न्यायालय भ्रष्टाचार सम्बन्धी छुट्टै फैसला गर्ने न्यायालय गठन गरिनुपर्छ र त्यो आयोगले गरेको छानबिनको आधारमा, निष्पक्षताको आधारमा चाहिँ फैसला गरिनुपर्छ। भ्रष्टाचारीहरू जो अरबौँ भ्रष्टाचार गरेका छन् नि, देशको एउटा चाहिँ सम्पत्ति के अरे हिनामिना गर्ने, तपाईँ हामीले खडा गरेको कोष, कर तिरेर खडा गरेको कोषलाई चाहिँ अपचलन गर्ने, आफ्नो सम्पत्तिमा बदल्ने भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, तिनको जफत गरिनुपर्छ र ठुला भ्रष्टाचारीहरूलाई आजन्म कैद गरिनुपर्छ भन्ने हाम्रो चाहिँ पार्टीको ठम्याइ छ। त्यो मात्रै होइन, त्यसपछि गएर के गर्नुपर्छ भने विशेष अदालत या विशेष न्यायालय गठन गरेपछि अन्तिम फैसला नै विशेष न्यायालयले गर्नुपर्छ। त्यो सर्वोच्च अदालत अरू कुनै पनि उच्च अदालतहरूमा त्यसको पुनरावेदन लाग्नु हुँदैन। छानबिन गर्दा पनि गम्भीरतापूर्वक गरिनुपर्छ, त्यसको निर्माण गर्दाखेरि पनि एकदमै शुद्धताको आधारमा गर्नुपर्दछ। गरिसकेपछि हैन भ्रष्टाचार छानबिन न्यायालयले गर्ने फैसला नै अन्तिम हुनुपर्छ। आज के देखिएको छ भने हैन विशेष अदालत त छ, तर त्यो डमी टाइपको, नक्कली टाइपको बनाइएको छ र त्योबाट गरेको फैसलालाई फेरि सर्वोच्च अदालतमा पुनरावेदन गरेर झन ठुलो भ्रष्टाचार, झन ठुलो चलखेल, पुँजीको चलखेल गरेर हैन भ्रष्टाचारीहरूलाई सफाइ दिने काम समेत भइरहेका छन्। त्यसकारण यो प्रणालीलाई चाहिँ उल्ट्याउनुपर्छ भन्ने हाम्रो चाहिँ ठम्याइ छ। त्यसपछि गएर अर्को गम्भीर कुरा के छ भने नेपालमा यो जेनजीको विद्रोह क्रममा र पछिल्लो समयमा एउटा गम्भीर आपत्तिजनक कुरा के देखा परेको छ भने एउटा तपाईँको देशमा के हो, हतियारको खुलेआम प्रदर्शन भइराखेको छ र हामीले यहाँ भनेका पनि छौँ र तपाईँको चाहिँ कैयौँ संस्थाहरूले बाहिरै बोलिरहेका छन् हैन, मन्त्रीहरू बनाउनमा केही तपाईँको एनजिओ आइएनजिओका मान्छेहरू संलग्न भएका छन्। त्यसपछि गएर पूर्व कर्मचारीहरूलाई मात्रै त्यहाँ थुपारिएको छ, राजनीतिक प्रतिनिधित्व छैन। अनि यी सबै कुराले के देखाउँछ भने विदेशी साम्राज्यवादीको चलफल, विशेष त अमेरिकाको हस्तक्षेप प्रत्यक्ष बनेको कुरा चाहिँ अहिले जगजाहेर भएको छ हैन। र त्यसमा एउटा टिओबी भन्ने जो संस्था अगाडि आयो नेपाली धरतीमा हैन, तिब्बती शरणार्थीको बहाना बनाएर हैन, त्यो कल्पनै नगरेको सङ्ख्या अहिले बाहिर आएको छ।
नेपालमा 3 लाख तिब्बटियन शरणार्थी छन् भन्ने, 2 लाख तिब्बटियन शरणार्थी छन् भन्ने, अनि बाहिर गर्दा 40 लाख तिब्बटियन शरणार्थी छन् भन्ने यो खालको प्रचार गरिएको छ। र त्यसको जम्मा मोटामोटी दलाई लामासँग बाहिर आउँदाखेरि 1-1.5 लाख तिब्बटियनहरू शरणार्थीको रूपमा आएको, तर अहिले नेपालमा मात्रै 3 लाख तिब्बटियन शरणार्थी छन् भन्ने हल्ला गरेर र टिओबीको ड्रेस लाएर हतियार प्रदर्शन गर्दै सडकमा आउने र नेपालका दलालहरूलाई पनि त्यसमा खप्ट्याएर कतै अमेरिकी टिबेटियन नेपाली सेना बनेको त होइन भन्ने प्रश्न अहिले बुद्धिजीवीको बिचमा र तपाईँको चाहिँ नेपाल देशभक्तहरूको मनमा चाहिँ उठेको छ, हैन, राजनीतिज्ञहरूको मनमा उठेको छ। नेपालमा भित्रभित्रै कतै त्यो त बनेन, अमेरिकी नेपाली टिबेटियन सेना त बनेन र त्यसको आडबाट कतै नेपालको स्वाधीनतामाथि हस्तक्षेप गर्ने र अनि हाम्रो देशलाई चाहिँ विदेशीहरूको खेल मैदान बनाउने, एक प्रकारले सिरिया बनाउने चलखेल त अगाडि आएको होइन भन्ने गम्भीर प्रश्न आशंका अहिले उठेको छ। यसको निराकरण गर्ने गरी हामीले के भनेका छौँ भने यस्तो अवस्थामा यो हतियार अहिले 1000 भन्दा बढी हतियार फिर्ता भएको छैन भन्ने छ। हजारौँ हजार मान्छेको बारेमा कुनै जानकारी छैन। यी मान्छेहरू को हुन् यो सडकमा दिउँसै तपाईँको पिस्तोल पड्काउँदै विभिन्न ड्रेसमा हिँड्ने, त्यो कम्ब्याट ड्रेस लगाएर काला सुट लगाएर हिँड्ने मान्छेहरू को हुन्, यो कुरा कुनै फैसला गरिएको छैन। बरु जनतालाई त्रसित बनाउने जो कोसिस गरिएको छ, यसको छानबिन गर्ने सुशीलाजीको सरकारले यो गर्ने हैसियत पनि राखेको छैन। यस्तो स्थितिमा मान्छे त्रसित भएको बेलामा के नेपालमा निष्पक्ष चुनाव हुन सक्छ? के तपाईँको चाहिँ नेपाली जनताले हैन आफ्नो एउटा अधिकारको प्रयोग गरेर निष्पक्षतापूर्वक निर्वाचनमा भाग लिन पाउँछन्? यावत प्रश्न उठेका छन्। सम्भवतः कस्तो खालको चुनावको परिकल्पना गरिएको छ भन्ने कुरा पनि कुनै विश्लेषण गरिएको छैन। र एउटा हाम्रो भनाइ के छ भने यदि चुनाव गर्ने हो हामी त भाग लिन चाहन्छौँ, तर गर्ने हो भने राजनीतिक शक्तिहरूको संलग्नतामा उच्च स्तरीय संरचनाहरू निर्माण नगरेर चुनाव गर्ने निकायहरूलाई नयाँ तरिकाले परिभाषित र जनतालाई विश्वस्त हुने गरी खडा नगरेर चुनावको वातावरण छैन। यदि चुनावको वातावरण छैन भन्दा भन्दै राज्यले जबरजस्ती चुनावतिर ढकेल्छ भने त्यसले के बुझाउँछ भने नेपाललाई सिरियातिर या युक्रेनतिर धकेलिँदैछ। त्यो अरूहरूको इसारामा जबरजस्ती चुनावको नाटक गरिनेछ, नेपालमा कठपुतली दलालहरूको नाच नाचिनेछ र नेपाली जनतालाई निरीह बनाएर हैन कुनै बागसबाट खडा गरेका मान्छेलाई जिताइनेछ र देश चाहिँ एउटा वास्तवमा दलालहरूको कब्जामा जाने कुरा हामी देखेका छौँ। त्यसकारण यस्तो खालको निर्वाचन सम्भव छैन। राजनीतिक सहमति गर्दै सरकार बदल्दै एउटा नयाँ आधारमा संरचनाहरू बनाउँदै अगाडि जाने गरी सोच्नुपर्छ भन्ने हाम्रो यहाँ त्यस अर्को कुरा छ, पाँचौँ कुरा। त्यसपछि अब यहाँहरू सबैको ध्यान पनि छ, अर्को एकताको बारेमा पनि बाहिर छ हैन, कम्युनिस्टहरूको बिचमा, खास गरी माओवादी घटकको बिचमा, माओवादी केन्द्रको बिचमा एकताको चर्चा चलेको छ। हाम्रो भनाइ के छ भन्दाखेरि एकताको आवश्यकता झन बढेर गएको छ कम्युनिस्टहरूमा, तर अब एउटा के कुरा प्रष्ट भएको छ भने अब कुनै पनि पुराना कम्युनिस्ट पार्टीहरूले स्वत कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने स्थिति देखिँदैन। कुनै विगतका थापित नेताहरू या कुनै पनि क्षेत्रबाट बनी बनाउ पार्टीहरूले अब नेपाली जनताको चाहना अनुसारको एउटा प्रगतिशील क्रान्तिकारी मार्क्सवादी, लेनिनवादी, माओवादी या एउटा आदर्श पोखेको आन्दोलनको नेतृत्व गर्न सम्भव छैन। त्यसैले नयाँ कम्युनिस्ट केन्द्र निर्माणको विषयलाई केन्द्रमा राखेर नयाँ पुस्ता सहितलाई जोडेर कम्युनिस्ट आन्दोलनलाई निर्माण गर्नुपर्छ भन्ने हाम्रो पार्टीको प्रस्ताव छ। यसमा सबै हाम्रा अग्रज नेताहरूलाई हाम्रो एकदम सम्मानसहित हामीले आग्रह पनि गरेका छौँ। त्यस सबैसँग छलफल पनि हामी गर्नेछौँ, हामी एकता गर्ने नै हो। त हाम्रो भनाइ त के पनि छ भन्दाखेरि सरकारमा पुगिसक्नुभएका, कुनै न कुनै ढङ्गले अवसर पाइसक्नुभएका, मन्त्री भइसक्नुभएका, राज्यमा पुगेर पनि एक प्रकारले विभिन्न ढङ्गले भाग लिएका साथीहरू बाहेक नयाँ पुस्ता जसले चाहिँ कम्युनिस्ट आन्दोलनको बारेमा एउटा आदर्श बनाएर अहिलेसम्म आन्दोलनमा छन्, सबैतिर रहेका नयाँ पुस्तासहित पुराना नेताहरूको संरक्षणमा त्यो वातावरण बनाइनुपर्छ। पुराना नेताहरूले त्यो मार्ग प्रशस्त गर्नुपर्छ, एउटा संरक्षकको भूमिका पुरा गर्नुपर्छ र कम्युनिस्ट आन्दोलनलाई नयाँ आधारमा पुनर्सङ्गठित गरेर साँच्चै नै एउटा मूल्य मान्यता सहितको कम्युनिस्ट आन्दोलन निर्माण गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। श्रम गर्न सकोस्, अध्ययन गर्न सकोस्, सृजनशील बन्न सकोस्, जनताका भावनाहरूलाई बुझ्न सकोस्, निष्फिक्री जनताको सेवामा लाग्न सक्ने आन्दोलन निर्माण गरोस्, देशलाई बचाउने दायित्व लिन सकोस्, त्यस्तो टाइपको कम्युनिस्ट आन्दोलन फेरि निर्माण गर्नुपर्छ। कुनै बेलामा थियो तर त्यो भत्किएको छ। भत्किएको ठाउँबाट एक कुनै अमूर्त पात्रले म गर्छु मात्रै भनेर दाबी गरेर अहिले जनताले विश्वास गरिहाल्ने र कम्युनिस्ट आन्दोलन एकीकृत भइहाल्ने आधार बनेको छैन। त्यसैले सबै हाम्रा अग्रज कम्युनिस्टले यो ढङ्गले सोच्नुपर्छ, सबै कम्युनिस्ट पार्टीहरूभित्र बहस हुनुपर्छ, नयाँ बनाउनुपर्छ, हाम्रो त्यो छ। त्यसै त्यो मात्रै होइन, अब अर्को चाहिँ यो स्थितिमा देशमा चाहिँ राष्ट्रिय स्वाधीनता एकदमै खतरामा पुगेको छ। खतरामा पुगेको बेलामा सबै देशभक्त शक्तिहरू सबै क्षेत्रमा रहेका हैन, व्यवसायी साथीहरू, उद्योगी साथीहरू, मध्यम वर्गका साथीहरू, बुद्धिजीवी साथीहरू, सुरक्षा क्षेत्र, सेना प्रहरीका साथीहरू हैन, त्यसपछि गएर राजनीतिक क्षेत्रका देशभक्त वामपन्थी, समाजवादी र कम्युनिस्ट शक्तिहरूको बिचको मोर्चा निर्माणमा पनि जोड दिनुपर्छ र त्योबाट देशलाई निकास लिने पहल गर्नुपर्छ भन्ने हाम्रो अर्को प्रस्ताव छ। र एउटा अर्को पनि यहाँ तपाईँले हेर्नुभएको छ, विदेशमा कालो धन लुकाइएको छ भन्ने छ र यहीँ पनि अहिले धेरै पैसाको चाहिँ चर्चा छ। हाम्रो भनाइ के छ भने यो निश्चित हो पैसा सबै तपाईँको चाहिँ जनताको बिचमा छैन। अहिले अर्थविज्ञहरूको भनाइअनुसार नेपालको 16-17 खरब पैसा मध्येमा बजारमा मोटामोटी 6 खरब पैसा मात्रै परिचालित छ, अरू सबै पैसा चाहिँ डम भएर बसेको छ, हैन, कतै तपाईँको चाहिँ निष्क्रिय भएर बसेको छ, हैन। त्यसलाई यदि त्यसो हो भने विदेशी बैङ्क या स्वदेशी बैङ्कमा लुकाइएको छ भने त्यसलाई बाहिर ल्याइनुपर्छ र त्यसलाई चाहिँ हैन जफत गर्नुपर्छ। उनीहरूको कानुनी हक बाहेकको भनेको हामीले कानुनी ढङ्गले उनले पाउने तलब सुविधा बाहेकको पुँजीको निष्पक्ष छानबिन गर्नुपर्छ, कालो धनलाई राष्ट्रियकरण गर्नुपर्छ। अर्को कुरा त्यसैमा हामीले एउटा प्रस्ताव पनि गरेका छौँ कि नोटबन्दी, इन्डियामा एउटा नोटबन्दी भन्ने आएको थियो, नेपालमा पनि चर्चा पनि थियो, अहिले बेला भएको छ। घर घरमा लुकाएर राखेको कालो धन, बैङ्कमा लुकाएर देशलाई जानकारी नदिएको कालो धनलाई बेकम्बा बनाइदिनु जरुरी छ, जनताको बिचमा त्यसलाई खारेज गरिदिनु जरुरी छ। जो पुँजी जनतालाई काम लाग्ने छैन त्यो पुँजीलाई हैन सिद्ध्याइदिनुपर्छ। त्यसको लागि चाहिँ 500 र 1000को नोट हैन मा नोटहरू त्यसलाई खारेज गरेर नयाँ नोट, नयाँ दरका नोटहरू छापेर नेपालको कति हो, नेपालको चाहिँ जिडिपी कति हो, हैन, राज्य कोष कति हो, त्यो अनुसार चाहिँ हैन फेरि नयाँ मुद्रा छापेर या त्यसलाई चाहिँ मुद्रण गरेर जनताको बिचमा ल्याउनुपर्छ। यो चाहिँ हाम्रो अर्को छ। त्यस्तै प्रकारले आर्थिक क्षेत्रमा पनि हाम्रो भनाइ के छ भने सायद पत्रकार बन्धुले हेरि पनि राख्नुभयो, तपाईँहरू सबैको माया पनि छ। हेर्नुहोस्, पत्रकारहरूलाई हाम्रो विशेष एकदमै हृदयदेखि धन्यवाद पनि छ। तपाईँहरूलाई हामीले कुनै एकपटक पनि फोन नगरेर, कुनै लबिङ नगरेर देशव्यापी रूपबाट प्रचार गरिदिनु भयो, जनताले माया गरिराख्नु भएको छ। र राम्रो कुरा के छ भन्दाखेरि तपाईँहरूले जति बुझ्नु भएको छ सायद त्योभन्दा पनि धेरै राम्रो चाहिँ हाम्रो उत्पादनमा हुँदै गएको छ र तपाईँहरू सबैको सहयोगले पनि हो। यो वर्षको बर्खे बाली हाम्रो पार्टीले अनुमान गरे भन्दा पनि बढी उत्पादन भएको छ। हामीले 50% वरिपरि वृद्धि हुने अनुमान गरेका थियौँ, त्योभन्दा पनि बढी भएको छ। र त्यसलाई हामीले एकीकृत स्वामित्व नयाँ नेट भन्ने हाम्रो छ, न्यू इकोनोमिक ट्र्याक, नयाँ आर्थिक मार्ग भन्ने हाम्रो छ, त्यो अन्तर्गत हामीले सञ्चालन गरेका छौँ र राम्रो भएको छ। अब बर्खे बालीपछि हिउँदे बालीलाई अझै माथि उठाउने भन्ने हाम्रो चाहिँ एउटा छलफल चलेको छ। एउटा यो अर्को तपाईँको सिँगै पार्टी हरेक केन्द्रीय सदस्यले एउटा उत्पादनमा भाग लिने अनिवार्य हामीले एउटा निर्णय पनि गरेका छौँ। र यो वर्ष परिस्थिति कसरी जान्छ, यदि फागुनमै चुनाव नयाँ आधारमा वातावरण बन्यो या त्यही अनुसार वरिपरि भयो भने त के भन्न सकिन्न, तर यदि वातावरण बनेछ भने यो वर्षबाट हामीले कृषिमा मात्रै होइन उद्योगमा पनि प्रवेश गर्ने निर्णय गरेका छौँ। एउटा सानो उद्योग भए पनि नेपाली कच्चा पदार्थ, नेपाली श्रम, नेपालकै चाहिँ स्रोत साधनमा आधारित भएर उद्योग पनि खडा गर्ने हामीले निर्णय गरेका छौँ। त्यसपछि गएर यो संस्कृतिमा पनि व्यापक हस्तक्षेप भएको छ, त्यसलाई रोक्दै नयाँ संस्कृति निर्माण गर्ने पनि हामीले निर्णय गरेका छौँ। हरेक शनिबार नेकपाका नेता कार्यकर्ता सबै वामपन्थीहरू, बलिदान गर्ने प्रगतिशील शक्तिहरू, कम्युनिस्टहरू एक भएर शहीदहरूको प्रतिमामा जाने, सम्मान व्यक्त गर्ने र सरसफाइ गर्ने, श्रम गर्ने एउटा नयाँ संस्कृतिको सुरुवात गर्ने निर्णय पनि हामीले गरेका छौँ। अर्को कुरा एनजिओ आइएनजिओ सबैप्रति त होइन, तर धेरै एनजिओ आइएनजिओहरू वास्तवमा कस्तो त्यो अनियन्त्रित ढङ्गले गाउँमा पुग्ने, जनतामा पुग्ने, निराशा बाँड्ने अनि देशको वास्तवमा चाहिँ गुप्तचरी गर्ने, विदेशीहरूलाई सूचना पुर्याइदिने, हैन, अनावश्यक ढङ्गले भड्काउने, अविश्वास पैदा गर्ने, जनताको सामाजिक सद्भावहरू खलल बनाउने अनि जातीय क्षेत्रीय ढङ्गले जनतालाई भिडाउन खोज्ने यावत कुरामा एनजिओ आइएनजिओहरू लागेको हामीले प्रत्यक्ष पनि देखेको र यो सबैतिर आइराखेको हुनाले हाम्रो भनाइ के छ भने हैन, देशको हित, जनताको हित विपरीत क्रियाशील दर्ता गरिएका र क्रियाशील भएका एनजिओहरूलाई खारेज गर्नुपर्छ र जसले साँच्चै नेपाली जनताको उन्नति प्रगतिको लागि काम गर्छन् त्यसलाई नेपालको नेपाल सरकारको नीति विधि अन्तर्गत रहेर काम गर्ने मौका दिनुपर्छ। यसरी चाहिँ हामीले निर्णय गरेका छौँ। यहाँहरू सबैले सुन्नुभयो, मैले यति कुराहरू राखेँ। अरू पत्रकार बन्धुहरूको जिज्ञासा भयो भने हामी छलफल गर्नेछौँ। हवस् त, धन्यवाद, अभिवादन।